साथीहरू, आजलाई भने गाउँबेसीको यात्रामा कचनकवल गाउँपालिका जो झापाको एउटा ऐतिहासिक स्थलभित्र पर्दछ, यसका उपप्रमुख नवराज भट्टराईज्यूसँगको सामिप्यता प्राप्त भएको छ। उपप्रमुखज्यू, यहाँलाई कार्यक्रममा गाउँबेसीमा स्वागत छ।
धन्यवाद छ हजुर।
सर, आजभोलिका दिनहरू कसरी बित्दैछन्?
अब सर्वप्रथम त तपाईँको गाउँबेसी चाहिँ च्यानललाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो हाम्रो नेपालको होचो वा कचनकवल गाउँपालिकामा हामीले गरेका कार्य सम्पादनहरूको विषयमा चाहिँ जनतालाई सुसज्जित बनाउनका लागि यहाँसम्म चाहिँ आइदिनु भएको छ। त्यसको लागि म सिङ्गो गाउँपालिका तर्फबाट हार्दिक आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हामी चाहिँ गाउँसभा पछिको यो आर्थिक वर्षको, गएको आर्थिक वर्षको समाप्ति र नयाँ आर्थिक वर्षको अब नयाँ योजनाहरू चाहिँ सञ्चालनको चरणमा छौँ। हामीले चाहिँ जनताका विकासका थुप्रै खालका चाहिँ अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरामा चाहिँ हामी सबैसँग चाहिँ यो एउटा चाहिँ यो समन्वयकारी भूमिका निर्वाह गरेर चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र सामाजिक सङ्घ संस्थाहरूसँगको सहकार्य गरेर चाहिँ अब आउँदो हाम्रो जुन जिम्मेवारी छ, अब हामीले दुईटा बजेटहरू कार्यान्वयन गर्नुपर्ने छ। यो हामीले आधीभन्दा बढी समय चाहिँ हामीले व्यतीत गरेका छौँ र ती आधीभन्दा बढी समय व्यतीत गरेका समयहरूमा तिनको समीक्षा गर्ने र आगामी योजनाहरूलाई चाहिँ बढीभन्दा बढी कसरी चाहिँ सफल बनाउन सकिन्छ, जनताका जहन भावनाहरू अनुसारको काम गर्न सकिन्छ भन्ने हिसाबले नै हामी अहिले चाहिँ यो चाहिँ काम गरिरहेका छौँ।
लागिरहनु भएको छ। उपप्रमुखज्यू, अब जस्तो हरेक ठाउँको आफ्नो इतिहास र पहिचान पृथक हुन्छ है, र यो झापाको कचनकवल गाउँपालिका भनेर यो शुभ नाम चाहिँ यहाँहरूले उद्घोष गरेर आज जनताका घर आँगनीहरूमा जनसेवाका कार्यक्रमहरू गरिरहनु भएको छ।
हजुर।
हामी यो पहिला इतिहासलाई अलिकति जोडौँ न, यो कसरी स्थापना भयो?
नेपालको होचो ठाउँ कचनकवल गाउँपालिका भनेर स्थापित कसरी हो भन्ने सन्दर्भमा तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुराहरू चाहिँ राख्नु भएको छ र तपाईँको च्यानल मार्फत पनि आम दर्शकहरूले पनि यसलाई बुझ्ने र सुन्ने चाहिँ अवसरको रूपमा पनि प्राप्त गर्नुहुनेछ। झापाको दक्षिण क्षेत्रमा रहेको छवटा गाविसहरूबाट चाहिँ कचनकवल गाउँपालिका चाहिँ बनेको हो र हाम्रो केचना चाहिँ गाविस थियो। हाम्रो चाहिँ यहाँ चाहिँ समुद्र सतहबाट चाहिँ 58 मिटरमा चाहिँ हाम्रो गाउँपालिका, हाम्रो नेपालको होचो स्थान चाहिँ कचनकवल चाहिँ जो चाहिँ हाम्रो 4 नम्बर वाडामा पर्दछ र त्यो साबिक 4 नम्बर, अहिलेको हाम्रो 4 नम्बर वार्ड चाहिँ केचना चाहिँ गाविसमा तत्कालीन समयमा थियो र त्यति बेला आउँदाखेरि 45 सालतिरको कुरा हो, सायद यो पुस महिनाको कुरा होला। यति बेला राजा वीरेन्द्र ऐश्वर्य आउँदाखेरि त्यहाँ चाहिँ हाम्रो नापी विभागबाट चाहिँ एउटा स्तम्भ चाहिँ त्यहाँ गाडिएको छ। कछुवाको आकृतिमा चाहिँ हाम्रो नापी विभागले प्रमाणित गरेर चाहिँ एउटा स्तम्भ ठड्याएको थियो र त्यो ठाउँ चाहिँ कचनकवल नाउँ चाहिँ आफैमा पनि होचो दलदल भएको र सिमसार क्षेत्रहरू भएको र यो चाहिँ यहाँको चाहिँ आदिवासी समुदायहरूको ले प्रयोग गर्ने भाषा संस्कृतिसँग पनि त्यो शब्द चाहिँ जोडिएको छ। र यसरी चाहिँ यो हाम्रो चाहिँ गाउँपालिकाको नाउँ के राख्ने भन्दाखेरि तत्कालीन जिल्ला विकास समितिमा यो सङ्घीयताको कार्यान्वयन सँगसँगै राज्यको पुनर्रचना संरचना हुँदाखेरि हामी पनि कुनै न कुनै हिसाबले हिजो चाहिँ गाउँ विकास समितिहरूमा राजनीतिक दलको हिसाबले हामी काम गर्थ्यौँ। हाम्रो चाहिँ यहाँको विकासलाई चाहिँ यहाँ ल्याउनका लागि चाहिँ हामी जीविसम्म हामी धाउँथ्यौँ र त्यति बेला हुँदाखेरि यसको एउटा साझा नाउँ के हुनुपर्छ भन्ने हिसाबले झापाका अन्य चाहिँ स्थानीय तहहरूको नामाङ्कन गरिरहँदा हाम्रो एउटा गौरवको विषय, एउटा प्रतिष्ठाको विषय र सबैलाई चिनाउने चाहिँ एउटा कचनकवल चाहिँ जुन स्तम्भ छ त्यसलाई जुन एउटा कचनकवल पर्यटक क्षेत्रको रूपमा चाहिँ पालिकाले पनि अगाडि चाहिँ बढाइरहेको छ, सबैको चाहिँ ध्यान छ र हामीले चाहिँ हाम्रो यो सामरिक महत्त्वको चिज जसरी सगरमाथाबाट चाहिँ हामीले विश्वलाई चिनाउन सकिन्छ, कचनकवल र सगरमाथा पनि हाम्रै प्रदेशमा पर्ने भएकाले एउटा होचो गाउँपालिका भएको स्थान भएको गाउँपालिका पनि त्यही कचनकवलकै नामबाट राख्नुपर्छ भन्ने हिसाबले गाउँपालिकाको नाउँ चाहिँ कचनकवल राखिएर चाहिँ हामी अगाडि चाहिँ बढिरहेको स्थिति छ। र
अब उपप्रमुखज्यू, अब अहिलेसम्मको यात्रामा आधाभन्दा बढी समय चाहिँ यहाँहरूले बिताउनु भइसक्यो है।
हजुर।
वर्तमानसम्म आइपुग्दा अब यो पालिकाको प्रगति समृद्धिको पाटोमा आम नागरिकहरूलाई डोर्याउनु भएको छ र यस पालिकाको भाग्य र भविष्य निर्माण गर्न अहोरात्र लाग्नु भएको छ। यो लागिरहँदा अब हामी विषयमा प्रवेश गरौँ। जनताका सरोकारका विषयहरू शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद, भाषा, कला, साहित्य है, यसै गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका निरीह असहाय नागरिकहरू, र भौतिक पूर्वाधार निर्माणका यात्राहरू, हामी यो सबै शीर्षकमा कहाँबाट प्रगतिको सुरुवात गरौँ? हामी पालिकाभित्रका वर्तमानसम्मका यात्रा त्यहीँबाट हजुरले यसलाई उठान गरिदिन आग्रह गर्छु।
अब हजुरलाई धेरै धेरै धन्यवाद छ। हामीले गरेका उपलब्धिहरू, जनताका अभिलाषाहरूलाई चाहिँ यो च्यानल मार्फत चाहिँ सबैले सुन्ने, हामीलाई बुझ्ने चाहिँ एउटा अवसरको रूपमा स्थानीय जनप्रतिनिधिहरूले संघीयता कार्यान्वयन भएपछि संघीयताले आज चाहिँ संघीयताले केही गरेन कि भन्ने खालको चाहिँ भाष्यहरू पनि यदाकदा चाहिँ छ।
नैराश्यता।
त्यो नैराश्यतालाई विशेष गरेर चाहिँ युवा साथीहरूमा चाहिँ एक खालको नैराश्यता छ कि भन्ने कुरा छ। हिजो हाम्रो चाहिँ हजुरबा र बुवाहरूको पाला र अहिले हाम्रो पालाको कुरा चाहिँ प्रविधि यो सबैको हिसाबले, स्रोत साधनको हिसाबले पनि हामी निकै चाहिँ अगाडि बढिरहेको अवस्थामा हुन्छ। संघीयताको कार्यान्वयन सँगसँगै जनताले थुप्रै खालका उपलब्धिहरू चाहिँ हामीले प्राप्त गऱ्यौँ। हामी पनि यहाँ बस्दा अहिले एउटा स्थानीय सरकारको उपप्रमुखको जिम्मेवारीमा भए पनि यो जिम्मेवारी पुरा भइसक्दा चाहिँ हामी पनि जनताको रूपमा हुन्छौँ। र हामीले आफूलाई चाहिँ जनताको एउटा असल प्रतिनिधिको रूपमा चाहिँ हामी छौँ, हामीले जनताको काम गर्नुपर्छ भनेर नै हामी यहाँ चाहिँ आएका छौँ। र हामीले 3 वर्ष व्यतीत हुँदाखेरि राज्यबाट प्राप्त हुने स्रोतहरू, हाम्रो स्थानीय पालिकाकै बढाउने आन्तरिक स्रोतहरू र विभिन्न गैर सरकारी संस्थाहरूसँगको समन्वयमा हामीले थुप्रै कामहरूलाई चाहिँ अगाडि बढाएका छौँ। अहिले हजुरले चाहिँ यहाँ देख्नुभयो, हामीले चाहिँ हिजो चाहिँ हुलाकी सडक अन्तर्गतको चाराली केचना सडक यो लामो समयसम्म चाहिँ भारतले बनाइदिने भनेर चाहिँ अवरुद्ध थियो। यहाँका राजनीतिक पार्टी, यहाँका सामाजिक व्यक्तित्वहरू सबैको सहकार्यमा चाहिँ नेपाल सरकारले चाहिँ कम्तीमा यो सडकलाई चाहिँ हाम्रो पैसाबाट बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ पहिलोपटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला नि हाम्रो देशको पैसाले बनाउने भनेर चाहिँ जुन यो ब्ल्याक टप भयो, यो बाटो भन्दा चाहिँ अन्यत्र चाहिँ हाम्रो पालिकामा एउटा पनि कालो पिचको बाटो थिएन। मैले त्यो कुरा किन उजागर गर्न खोजिरहेको छु भने जनताले पहिले देख्ने भनेको बाटो, सडक पूर्वाधार र यो बिजुलीको यस्तो कुरा नै हो। र अहिले चाहिँ हामी चाहिँ आइरहँदा हामीले चाहिँ सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग र हामीले आफैले पनि यो हामीले पालिकाले चाहिँ एक वडा एक ब्ल्याक टप योजना अन्तर्गत चाहिँ हामीले पिचहरूको कुरा चाहिँ हामीले गऱ्यौँ र आज हामीले चाहिँ गुणस्तरीय अस्फाल्ट चाहिँ पिचहरू चाहिँ हामीले 5 मिटर, 5.5 मिटरका पिचहरू चाहिँ हामीले बनाइरहेका छौँ। हामीले त्यसो भनिरहँदा चाहिँ आज बिजुली र बाटो पूर्वाधार चाहिँ एउटा विकास आउने आधार हुन्। जबसम्म चाहिँ बाटो र बिजुलीलाई हामीले जनताको घर आँगनमा पुर्याउन सक्दैनौँ, तबसम्म हामीले जनतालाई विकासको अनुभूति पनि गराउन सकिँदैनौँ। त्यहाँ उत्पादन भएका चिजहरूलाई बजार लाने कुरा र सहज रूपमा चाहिँ बिक्री वितरण गर्नका लागि पनि जनताको गोजीमा पैसा बनाउने काम पनि आज चाहिँ बाटो पूर्वाधारले हुन्छ भनेर हामीले सडक पूर्वाधारलाई चाहिँ हामीले पहिलो वर्षको रूपमा चाहिँ हामीले गऱ्यौँ। र अहिलेसम्म चाहिँ आइपुग्दा यही आर्थिक वर्षको चाहिँ कुरा गर्ने हो भने हामीले चाहिँ अहिले थुप्रै कुराहरू चाहिँ यो अहिले हामीले कालो टपमा सडक पूर्वाधार चाहिँ गर्वको वर्षको रूपमा रहनेछ भनेर हामीले उद्घोष गरेका छौँ। र हामीले अहिले चाहिँ 13-14 वटा बाटा जति चाहिँ पालिकाले नै ब्ल्याक ट्याप गर्ने गरेको चाहिँ सम्झौता भइसकेको छ। 3टा भर्खरै मात्रै पनि हामीले टेन्डर लगाएका छौँ। र यहाँ बजारको पूर्वाधारको लागि हामीले चाहिँ बनियानी बजारमा एउटा व्यवस्थित कृषि बजार बनाउनु पर्छ भन्ने हिसाबले सङ्घीय सरकारसँग हामीले आग्रह गऱ्यौँ र सङ्घीय सरकारबाट चाहिँ 3 करोड रुपियाँ पैसा चाहिँ प्राप्त भएको छ। त्यो चाहिँ सघन सहरी विकास कार्यक्रमबाट चाहिँ हाम्रो चन्द्रगढीबाट चाहिँ त्यो कार्यालयबाट चाहिँ उसले ठेक्का प्रक्रिया अगाडि बढाउने कुरामा चाहिँ हामीले त्यसलाई चाहिँ एउटा बहुवर्षीय बजारको रूपमा, तल खुल्ला बजारको रूपमा र माथि चाहिँ अन्य बजारको रूपमा चाहिँ एउटा चाहिँ राम्रो बजार बनाउने गरेको हामी अभियानमा छौँ भन्ने र त्यही बजारलाई पनि हामीले चाहिँ हामीलाई सङ्घीय सरकारबाट प्राप्त हुने विशेष अनुदानबाट पनि हामीलाई चाहिँ 69-59 लाख रुपियाँ पैसा प्राप्त भएको छ र त्यो बनियानी बजारकै विकास गर्न चाहिँ एउटा राम्रो बजार बनाउनु पर्छ भन्ने हिसाबले हामीले त्यो ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ। र पालिकाले हामीले पूर्वाधारको क्षेत्रमा चाहिँ यो वर्ष हाम्रा मुख्य सडकहरू चाहिँ सबै सडक चाहिँ ब्ल्याक टप हुनेछन् र हामी अहिले हाम्रो व्यस्तता पनि त्यतातिर छ। हामीले पालिकाले आफैले बजेट विनियोजन गरेका योजनाहरू हुन्, प्रदेश सरकारबाट चाहिँ हामीले समन्वय गरेर चाहिँ विनियोजन गरेका बजेटहरू हुन्, समपूरक कोषका बजेटहरू हुन् र त्यस्तै गरेर सङ्घीय सरकारसँग पनि गएर चाहिँ हामीलाई योपालि सङ्घीय सरकार चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, भौतिक मन्त्रालय चाहिँ देवेन्द्र दाहाल लगायतका सहरी विकास मन्त्रालयबाट चाहिँ हामीले राम्रै चाहिँ थुप्रै आज चाहिँ 40-45 करोडभन्दा बढी बजेट चाहिँ हामीले चाहिँ हाम्रो पहलमा यहाँका राजनीतिक पार्टीहरू, हाम्रो पालिकाको पूर्व माननीयहरू, म सबैको चाहिँ आज चाहिँ एउटा सदा सहायतामा चाहिँ हाम्रो पालिकालाई एउटा चाहिँ भौतिक पूर्वाधारको हिसाबले पनि राम्रो पालिका बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले लागिरहेका छौँ। र हाम्रो केचना पोखरी चाहिँ जुन छ, त्यहाँ हाम्रो चाहिँ 7वटा पोखरी छन्, त्यसलाई चाहिँ एउटा आकर्षक पोखरीको रूपमा र अहिले जलवायु परिवर्तनले चाहिँ आक्रान्त बनाइरहेको अवस्थामा चाहिँ पानीका स्रोतहरूलाई चाहिँ सुक्न नदिनका लागि यो चाहिँ पारिस्थितिकीय प्रणालीलाई पनि कायम गर्नका लागि हामीले त्यो पोखरी निर्माण गर्नका लागि, त्यसलाई पुनर्निर्माण गर्नका लागि पनि चाहिँ अहिले 3 करोड रुपियाँ पैसा छ। र हामीले नेपालको होचो भूभाग कचनकवल को विकास र त्यसलाई अगाडि बढाउनका लागि हाम्रा केही बाधा व्यवधानहरू त्यहाँ थिए, त्यहाँ पुरानो ठेक्का थियो, त्यो पुरानो ठेक्कालाई अहिले हामीले प्रक्रिया ढङ्गले टुङ्ग्याएका छौँ र अब हामीले नयाँ तरिकाले त्यहाँ चाहिँ हेर्न मिल्ने गरी एउटा चाहिँ वातावरण मैत्री चाहिँ त्यो कचनकवल चाहिँ होचो ठाउँ भएको कारणले त्यहाँ चाहिँ यो पानीमा पनि टिक्न सक्ने खालका चाहिँ वनस्पतिहरू चाहिँ यो हरियाली प्रवर्धन गर्ने गरीको चाहिँ हाम्रो काम चाहिँ हामीले काम गर्ने लक्ष्य राखिरहेका छौँ। र हो त्यस्तै गरेर हामीले कृषिमा चाहिँ अहिले हामीले साझेदारीमा चाहिँ हाम्रो पालिकाको 50% र कृषकको 50% लागत साझेदारीमा चाहिँ हामीले चाहिँ कृषि यान्त्रिकरण चाहिँ कृषकहरूको मागमा आधारित हामीले पावर टेलरहरू, च्याप कटरहरू, मकै चढाउने मेसिनहरू र आधुनिक हिसाबले मकै रोप्ने मेसिनहरू चाहिँ हामीले पालिकाबाट चाहिँ अहिले 1 करोडभन्दा बढीको चाहिँ त्यो सामग्रीहरू चाहिँ हामीले किसानलाई दिएका छौँ। र त्यसले चाहिँ हाम्रो यहाँ चाहिँ किसानले चाहिँ आज दुध उत्पादनको हिसाबले एउटा अब्बल गाउँपालिकाको रूपमा चाहिँ जसरी चाहिँ हाम्रो पालिका अगाडि बढिरहेको छ र हामीले कृत्रिम गर्भाधानको कार्यक्रम पनि पालिकाले निःशुल्क रूपमा चाहिँ कृत्रिम गर्भाधान गरिदिने, किसानले 50 रुपियाँ पैसा मात्रै तिर्नुपर्छ, जे अरू पालिकाले नै गर्ने र चाहिँ त्यहाँ हामीले चाहिँ बाछी मात्रै चाहिँ जन्माउने खालका चाहिँ सेक्स सिमनहरू पनि हामीले चाहिँ उपलब्ध गराएको छ। यस्तो कुरामा पनि हामीले कृषिलाई आमूल रूपमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले पनि जबसम्म समृद्धि हासिल गर्नका लागि हामीले आम नागरिकको गोजीमा पैसा आउने, उत्पादन लागत कम गर्ने र बढीभन्दा बढी चाहिँ फाइदा हुने गरेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, तबसम्म हामीले समृद्धि हासिल गर्न सकिँदैन भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
यो बिमाको व्यवस्था गर्नुभएको छ?
बिमा हामीले पहिले बिमा चाहिँ गरेको थियो, हामीले बिमा को व्यवस्था गरेको थियो। सुरुमा हामीले पहिलो वर्ष चाहिँ हामीले बजेट राख्दाखेरि किसानको चाहिँ उल्लेखनीय सहभागिता अलिक बिमामा नभएको कारणले नेपाल सरकारले पनि 80% चाहिँ बिमा चाहिँ दिने गरेको व्यवस्था छँदैछ। हामीले पनि 10% दिने र किसानले पनि 10% दिएर अलिक उहाँहरूको लागत सहभागिता चाहिँ कम गर्ने भन्ने हिसाबले हामीले काम गरेको छौँ। यसमा अलिक किसानको रुचि चाहिँ कम भएको हो कि भन्ने कुरा छौँ र अहिले किसान अलिअलि जागरुक भएर चाहिँ आइरहनु भएको छ। त्यसलाई हामीले चाहिँ फेरि पनि जोड्ने गरी चाहिँ हामीले चाहिँ प्रयत्न गर्नेछौँ। तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ उठाउनुभयो। हामीले कृषि र पर्यटन नै हाम्रो चाहिँ मुख्य चाहिँ आधार हो नेपालको सन्दर्भमा, अझ हाम्रो गाउँपालिकाको सन्दर्भमा हाम्रो चाहिँ 75% भन्दा बढी भूभाग चाहिँ आज हामीले जग्गा वर्गीकरण गर्दा पनि हाम्रो कृषियोग्य जमिन नै छ। त्यो मानेमा पनि हामीले धान उत्पादनको हिसाबले, मकै उत्पादनको हिसाबले यो चाहिँ अत्यन्तै चाहिँ उत्पादनशील क्षेत्र हो। यहाँ उत्पादन भएका खाद्यान्नहरू चाहिँ आज बिर्तामोड, धाइजन, धुलाबारीका चाहिँ उद्योगहरू सञ्चालन भइरहेका छन् र हामीले चाहिँ हाम्रै ठाउँमा चाहिँ उत्पादनशील क्षेत्रमै उद्योगहरू चाहिँ बनाउनु पर्छ भनेर चाहिँ प्रोत्साहन गर्ने र उहाँहरूलाई यहाँ आउनका लागि चाहिँ प्रोत्साहित गर्ने भन्ने हिसाबले हामीले कुराकानी पनि गरिरहेका छौँ। तथापि पनि यहाँ हामीले उद्योग स्थापना गर्न चाहिँ सकिरहेका छैनौँ। त्यहाँ सिन्डिकेटहरू पनि केही चाहिँ उद्योग व्यवसायहरूमा पनि सिन्डिकेट हो, सिन्डिकेटको कारणले पनि हामीलाई अलिक चाहिँ अप्ठ्यारो चाहिँ भइरहेको छ। र त्यस्तै गरेर हामीले स्वास्थ्यमा चाहिँ सबभन्दा चाहिँ महिलाहरूको स्वास्थ्य, प्रजनन स्वास्थ्यलाई बढ्ता चाहिँ ख्याल गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ पहिलो पटक नै गर्भजाँच गर्न आउँदाखेरि गर्भवती महिलाहरूको चाहिँ 1 लाखसम्मको बिमा गरिदिने, त्यो पालिकाले निःशुल्क बिमा गरिदिने व्यवस्था गरेको छ। हामीले त्यो किन गर्यौँ भने पहिले चाहिँ हामीले चाहिँ पोषण खर्च बापत चाहिँ उहाँहरूलाई पैसा दिने गरेको थियो। त्यो पैसाले भन्दा एउटा आमा र बच्चाको स्वास्थ्य पनि राम्रो हुने, 1 लाखसम्मको चाहिँ सुत्केरी हुने बेलामा चाहिँ उहाँहरूले पैसा आर्थिक कारणले चाहिँ उपचार नपाउनु पर्ने र सहज रूपमा चाहिँ राम्रो अस्पतालमा गएर चाहिँ उहाँ चाहिँ प्रसुति हुन नपाउने खालको जुन खालको चाहिँ हामीले त्यो पीडा, त्यो समस्या बुझ्यौँ र आज चाहिँ उहाँको पनि र त्यो बच्चाको पनि र सिँगै परिवारको पनि 1 लाखसम्मको चाहिँ बिमा हुने भएको कारणले पनि हामीले चाहिँ त्यो ढङ्गले चाहिँ स्वास्थ्य बिमा कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। पालिका अस्पताल पनि निर्माणको अन्तिम चरणमा छ र अझ भन्नुपर्दा हाम्रो पालिकामा चाहिँ यो सर्पको डसाइले चाहिँ वर्षौनी चाहिँ थुप्रै नागरिकहरूको ज्यान जान्थ्यो, त्यहाँ सर्पदंश उपचार केन्द्र सञ्चालन भएपछि अहिले चाहिँ हाम्रो मात्रै, हाम्रो पालिकाको मात्रै होइन, हाम्रो छिमेकी देश भारतबाट पनि चाहिँ थुप्रै मान्छेहरूले अकालमा मृत्यु हुनबाट चाहिँ आज चाहिँ उहाँहरूको जीवन चाहिँ बाँचेको छ। त्यो हाम्रोमा चाहिँ पालिकाकै एउटा गौरवको चाहिँ कार्यक्रम र प्रदेश सरकारको चाहिँ सामाजिक विकास मन्त्रालय, हाम्रो चाहिँ कचनकवल गाउँपालिका करुणा फाउन्डेसनको लागत साझेदारीमा चाहिँ अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम चाहिँ सञ्चालन छ। यो कार्यक्रमले थुप्रै चाहिँ अपाङ्गता भएका घर परिवारका व्यक्तिहरू चाहिँ यसमा चाहिँ जोड्नु भएको छ। अपाङ्गता भएका मान्छेहरू चाहिँ 915 जना भन्दा बढी मान्छेहरू चाहिँ हामीसँग उहाँहरूको प्रत्येकको प्रोफाइल डाटा छ। उहाँहरूको आवश्यकता, उहाँहरूको जीवनयापनलाई सहज बनाउनका लागि पालिकाले खेल्नुपर्ने भूमिका, उहाँहरूलाई आय आर्जन यो गर्नका लागि हामीले गर्ने सहयोग, उपचारमा सहयोग, यस्ता थुप्रै कार्यक्रमहरू चाहिँ हामीले जोडेका छौँ र यो वर्ष चाहिँ हामीले चाहिँ झापाकै सन्दर्भमा पनि हामीले उत्कृष्ट चाहिँ काम गरेका छौँ। यो हामीले 93
उपप्रमुखज्यू, यो अपाङ्गता भएका नागरिकहरूलाई जुन कार्ड सिस्टम वर्गीकरण छ नि, रातो कार्ड, पहेँलो, निलो होइन, त्यसको पनि यहाँले व्यवस्थापन गर्नुभएको छ?
त्यसको चाहिँ हाम्रो चाहिँ अहिले अब सङ्घीय सरकारकै एउटा मापदण्ड छ, त्यहाँ 4 प्रकारका कार्ड छन्। त्यहाँ रातो, निलो, पहेँलो र सेतो कार्ड छ। चाहिँ अब स्वाभाविक रूपमा चाहिँ अशक्त रहनु भएको चाहिँ अपाङ्गता भएका मान्छेहरू जसले आफ्नो दैनिक क्रियाकलाप चाहिँ आफूले गर्न सक्नुहुन्न, उहाँलाई चाहिँ रातो कार्ड दिने, राज्यले उहाँहरूलाई सामाजिक सुरक्षा चाहिँ भत्ताको कार्यक्रममा पनि जोडेको छ। र हो त्यस्तै गरेर निलो कार्ड चाहिँ उहाँहरूको पनि त्यहाँ हाम्रो ऐनले परिभाषित गरेको छ, स्थानीय ऐनमा पनि छ र सङ्घीय ऐनमा पनि छ र चिकित्सकले चाहिँ उहाँलाई प्रमाणित गरेर उहाँहरूको यस्तो यस्तो खालको अवस्था छ भनेर चाहिँ हाम्रो ऐनमा भएको व्यवस्था अनुसारको भयो भने उहाँहरूलाई पनि चाहिँ सामाजिक सुरक्षा भत्तामा जोडिने काम छ भने अर्को पहेँलो र सेतो कार्ड भएको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई दिने कार्डबाट पनि राज्यले पाउने थुप्रै सेवा सुविधाहरूलाई चाहिँ सहज रूपमा उपलब्ध गराउने गरेको कार्यक्रम छ। तथापि आज चाहिँ अब राज्यको हेर्दाखेरि, हाम्रो समाजको दृष्टिकोणमा हेर्दाखेरि अपाङ्गता भएको क्षेत्र चाहिँ अलिकति अपहेलित भएको क्षेत्र हो कि, यसलाई राज्यले हेर्न नसकेको हो कि, समाजले चाहिँ उसलाई हेर्ने दृष्टिकोण पनि फरक चाहिँ भइरहेको अवस्थामा हाम्रा चाहिँ भौतिक पूर्वाधारहरू पनि अपाङ्ग मैत्री नहुने, हाम्रा शौचालयहरू पनि अपाङ्ग मैत्री नहुने, अपाङ्गता भएका व्यक्तिले होटेलहरूमा जाँदा पनि उहाँहरूलाई हुने चाहिँ अपाङ्ग मैत्री नहुने। आज चाहिँ यो कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरू चाहिँ समाजको एउटा जिम्मेवार नागरिकहरू हुन्। हामीले चाहिँ समानता र समता चाहिँ खोजिरहँदा समता चाहिँ हामीले चाहिँ स्थापित गर्नुपर्छ। चाहिँ आज तपाईँ हामी जसरी यहाँ चाहिँ कुरा गरिरहेका छौँ, एउटा अपाङ्गता भएको मान्छे, उहाँको दुईटा खुट्टा नभएको मान्छे आउनु भने तपाईँ र म बसे जत्तिकै हामीले चाहिँ एउटा बस्ने दियौँ भने उहाँलाई त्यो सहज नहुन सक्छ। तपाईँ हामीभन्दा अलिकति अग्लो चिज दियौँ भने तपाईँ र हाम्रो लेभल पनि बराबरी हुन सक्छ। भनेपछि आज हामीले समतामूलक समाज निर्माण चाहिँ कसरी गर्नुपर्छ, उहाँहरूका बोलीचाली, उहाँलाई मर्यादित रूपमा उहाँहरूका घर चाहिँ आवासका कुराहरू, यो वर्ष हामीले दुईटा चाहिँ आवास पनि निर्माण गरेका छौँ।
शिक्षातर्फमा पनि
शिक्षामा हाम्रो पालिकामा चाहिँ 30वटा चाहिँ सामुदायिक विद्यालयहरू छन्। ती सामुदायिक विद्यालयहरूलाई र अझ संस्थागत विद्यालयहरूलाई पनि हामीले चाहिँ यहाँबाट अनुगमन गर्ने, सुपरीक्षण गर्ने चाहिँ त्यो हुन्छ। र हाम्रो शिक्षा समितिले चाहिँ शिक्षाको क्षेत्रमा त्यो ढङ्गले चाहिँ हामीले काम गरेको छौँ। हाम्रो पहिलो प्राथमिकता चाहिँ हाम्रा सामुदायिक विद्यालयहरूको भौतिक सुधारदेखि यो हाम्रो शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि हामीले गर्नुपर्ने भूमिकाहरू के हुन् भन्ने विषयमा चाहिँ हामीले अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ। र
उपप्रमुखज्यू, अलिकति यो विषयमा हामी एउटा राष्ट्रिय स्तरकै चिन्तन गरौँ। जुन एउटा स्थानीय सरकारबाट त केन्द्रबाट आएका शिक्षा नियमावली र नीति अनुसार ती विधिमा स्थानीय सरकारले साथ दिएर भौतिक पूर्वाधारदेखि लिएर विविध विषयमा शिक्षा गुणस्तर अभिवृद्धिमा यहाँहरूको साथ सहयोग छ आफ्नो पालिकाभित्र। तर आज हामीले एउटा चिन्तन गरौँ कि नेपालको शिक्षा नीति, यहाँलाई व्यक्तिगत रूपमा यो चिन्तनमा मेरो एउटा जिज्ञासा, नेपालको शिक्षा नीति जसरी एउटा फ्याक्ट्रीले कुनै सामग्री उत्पादन गर्छ, फर्मा नै गलत छ भने उत्पादित सामग्री गलत हुन्छ। त्यसकारण यो नेपालको शिक्षा नीति कतिको नागरिकको लागि जीवन उपयोगी छ, यसमा अलिकति आफ्नो
तपाईँले महत्त्वपूर्ण कुरा राख्नुभयो,
किनभने शिक्षा त जीवन उपयोगी हुनु पर्यो नि त।
तपाईँले महत्त्वपूर्ण कुरा राख्नुभयो होइन। अब हामीले हेर्दाखेरि सरस्वती अहिले चाहिँ 10 कक्षासम्मको चाहिँ माध्यमिक तहसम्मको चाहिँ पाठ्यक्रम पनि बनाउन पाउने गरी छ। हाम्रो पालिकाले अहिले 3 चाहिँ 5 सम्म 8 सम्मको पाठ्यक्रम पनि हामीले निर्माण गरेका छौँ र हामीले केही पुस्तकहरू पनि छपाएका छौँ। त्यो अघि कचनकवल लगायतका यहाँका भाषा संस्कृति सबै कुरालाई जोड्ने गरी हजुरले एउटा सान्दर्भिक कुरा चाहिँ गर्नुभयो।
इतिहास, ठिक छ।
हामीलाई लागेको पनि कुरा के हो भने अब हामीले चाहिँ अध्यापन गराइरहँदा हामीले चाहिँ प्राविधिक विषयवस्तुलाई बढ्ता जोड्न सकेनौँ भने हामीले चाहिँ त्यहाँ +2 पास गरिरहँदा ऊ +2बाट बाहिर जाँदा चाहिँ उसले पनि आफूलाई स्वावलम्बन हुने किसिमको, उसले आफूले आफूलाई चाहिँ जिउन सक्ने किसिमको जनशक्ति तयार गर्ने गरी चाहिँ हामीले गर्ने।
भने हो सक्ने
त्यसको सन्दर्भमा हाम्रो एउटा प्राविधिक धारको विद्यालय छ, मोती माध्यमिक विद्यालय। त्यो मोती माध्यमिक विद्यालयमा चाहिँ कृषि प्राविधिक विषय पनि पढाइ हुन्छ।
हो
तर हाम्रोमा अहिले अभिभावकको बुझाइ पनि प्राविधिकमा चाहिँ अहिले पढ्ने चाहिँ हाम्रो चाहिँ विद्यार्थीहरूको सङ्ख्या पनि घटिरहेको छ र हामीले त्यसलाई कसरी टिकाउने भन्ने विषय पनि हाम्रो सीमित स्रोत साधनबाट, विद्यालयको आफ्नै आन्तरिक स्रोतबाट पनि त्यसलाई चाहिँ अप्ठ्यारो भइरहेको स्थितिमा हामीले जबसम्म चाहिँ हामीले जुन जुन विषयमा चाहिँ अध्यापन गराउने या प्राविधिक धारका विद्यालयहरू हामीले स्थापना गरेर अगाडि बढ्ने कुरा गर्छौँ, त्यो गरिरहँदा आज हामीले कृषिको गर्दा कृषिका ठुल्ठुला फर्महरू हामीले बनाउनेतिर चाहिँ हामीले चाहिँ सोच्नुपर्छ। त्यो जनशक्ति उत्पादन भएपछि त्यो जनशक्तिले भोलि त्यो जनशक्तिलाई हामीले चाहिँ कहाँ प्रयोग गर्ने, उहाँहरूले चाहिँ कसरी आफूलाई चाहिँ एउटा यो रोजगारमूलक बनाउने भन्ने कुरा चाहिँ आज नदेखिरहेको अवस्थामा हाम्रो परम्परागत हिजोदेखिको जुन एउटा शिक्षा छ त्यसलाई हामीले चाहिँ आमूल रूपमा चाहिँ चेन्ज गर्नुपर्छ।
स्वरोजगार,
चाहे आज हाम्रो विद्या चाहिँ आज विद्युतको वायरिङ गर्दा पनि आज चाहिँ हामीले अन्तबाट जनशक्ति ल्याउनु पर्ने अवस्था छ र आज मोटर बनाउँदा पनि हामीले अन्तबाट ल्याउनु पर्ने अवस्था छ। त्यो हाम्रो पालिकाले आफैले त्यसलाई चेन्ज गर्न त नसक्ला। त्यो म्यान पावर गर्ने जनशक्ति व्यवस्थापनदेखि सबै लिएर हाम्रो राष्ट्रिय शिक्षा नीति नै लाई हामीले चाहिँ अलिकति प्राविधिक अझ सटिक शब्दमा भन्नुपर्दा हाम्रो नेपालको भूगोल, हाम्रो माटो सुहाउँदो हाम्रो विज्ञतालाई चाहिँ हामीले कायम गरेर चाहिँ जनशक्ति हामीले उत्पादन गऱ्यौँ भने चाहिँ हामीले सोचेको जनशक्तिहरू पनि हामीले यहाँ प्राप्त गर्ने कुरा। अहिले जस्तो पढाइको कुरामा हामीले पर्यटन प्रवर्धनसँगको कुराहरू भयो, हामीले पूर्वाधार विकासमा हाम्रो देशले जुन रूपले फड्को चाहिँ मागिरहेको छ, हामीलाई प्राविधिक चाहिँ हामीलाई सिभिल चाहिँ इन्जिनियरहरूको यो जरुरी छ, हामीलाई चाहिँ विद्युतमा हाइड्रो पावरहरू छ, इलेक्ट्रोनिक इन्जिनियरहरूको चाहिँ हामीलाई जरुरी छ, हामीलाई त्यो खानेपानी पूर्वाधारहरूको चाहिँ हामीलाई कायम गर्नु छ, हामीलाई पाइप फिटिङ गर्ने मान्छेहरूको जरुरत छ। भनेपछि हाम्रो देशलाई चाहिने कुरा अझ चाहिँ हाम्रो वातावरण क्षेत्रको कुरामा चाहिँ वातावरणमा काम गर्ने मान्छेहरूको जरुरत छ होइन। जे कुरा चाहिँ हामीले चाहिँ हाम्रो उत्पादनशील क्षेत्रहरूमा चाहिँ रिसर्च सेन्टरहरू पनि स्थापना गरेर चाहिँ हामीले चाहिँ हाम्रो शिक्षालाई चाहिँ एउटा चाहिँ व्यवहारिक शिक्षाको रूपमा पनि हामीले चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
जीवन उपयोगी शिक्षा।
अब जीवन उपयोगी शिक्षा आज चाहिँ नैतिक शिक्षाको खडेरी लागेको छ, आज योग शिक्षाको विषयको कुराहरू पनि आएका छन्, हाम्रो स्वास्थ्यसँग सम्बन्धित पनि छन् होइन। यी कुरालाई पनि हामीले अलिक चाहिँ बढ्ता अगाडि बढाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ।
लाग्छ। उपप्रमुखज्यू, अब हाम्रा ज्येष्ठ नागरिकहरू भनेका हामीलाई धरती टेकाएर संसार देखाउने बुवा आमाहरू भए, भोलि हामी पनि ज्येष्ठताको चाहिँ यात्रामा लामबद्ध छौँ उमेरले, होइन? ज्येष्ठ नागरिकहरूलाई गर्ने व्यवहार, ज्येष्ठ नागरिकहरूलाई दिने सेवा सुविधाका विषयमा चाहिँ हाम्रो पालिकाको कस्तो भूमिका छ?
अब ज्येष्ठ नागरिक चाहिँ एउटा संस्था छ हाम्रो पालिकामा।
हजुर
अब ज्येष्ठ नागरिकहरूले चाहिँ उहाँहरूले हाम्रो पालिकासँग हाम्रो लक्षित वर्गको भनेर पैसा बजेट विनियोजन भएको हुन्छ।
हजुर,
त्यो बजेट विनियोजनमा उहाँहरूले आफ्ना कार्यक्रमहरू पेस गर्नुहुन्छ।
अच्छा,
अब हाम्रो वडा वडाले पनि लक्षित वर्गलाई दिने भनेर चाहिँ उहाँहरूले पनि राख्नु भएको हुन्छ।
हजुर,
र अहिले हाम्रो ज्येष्ठ नागरिकको एउटा यहाँ भवन पनि बनिरहेको छ, पालिकाले त्यसलाई चाहिँ सपोर्ट गरेको पनि छ।
भनिरहेछ।
र अहिले चाहिँ ज्येष्ठ नागरिकहरू बुवा आमाहरूलाई चाहिँ उहाँहरूलाई भेला गर्ने र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि उहाँहरूले नै आयोजना गर्नुपर्छ, त्यसलाई पालिकाले खर्च दिन्छ। र अहिले यो वर्ष चाहिँ हामीले केही ठाउँमा ज्येष्ठ नागरिक चौताराहरू वाडाहरूमा आफ्ना सुख दुःखका कुराहरू गर्ने, अझ भन्नुपर्दा ज्येष्ठहरूको योगदान, उहाँहरूका अनुभवहरू, उहाँहरूका चाहिँ दीर्घकालीन सोचहरूलाई चाहिँ हामीले आफूले ग्रहण गरेर समाज रूपान्तरणमा चाहिँ उहाँहरूको भिजनलाई चाहिँ हामीले कसरी लान सकिन्छ भन्ने कुरा नै चाहिँ त्यो उहाँहरूको बुद्धि विवेकलाई चाहिँ एउटा चाहिँ हाम्रो सोच चाहिँ के भने अब एउटा यो बौद्धिक सम्पत्ति ज्येष्ठ नागरिकहरूको सम्पत्तिको रूपमा पनि पालिकाले एउटा दस्तावेजीकरण गरेर उहाँहरूका अनुभवहरू हिजो प्रधान पञ्च मान्छेहरू, हिजो चाहिँ गाविस अध्यक्ष हुनुभएका मान्छे, हिजो सांसद हुनुभएका मान्छेहरू, हामी कल्पना गरौँ न, हिजो द्रोणाचार्य छेत्रीले गर्नुभएको योगदानको कुरा, हिजो पातो चौधरीले चाहिँ हिजो कुमार बुढाथोकीले गर्नुभएका ती योगदानका कुराहरू र आज हामीले सेवा सुविधा प्राप्त गरेर हामीले गरेका काम कुराहरूलाई हामीले दाँच्न त सक्दैनौँ होइन। ती योगदानहरूलाई पनि हामीले त्यहाँ मिश्रण गऱ्यौँ भने चाहिँ हामीले हाम्रो समाजलाई राम्रो बनाउन सकिन्छ र हाम्रो ज्येष्ठ
इतिहासलाई सम्मान गर्दै जानु,
इतिहासलाई सम्मान गरेर अगाडि बढ्ने कुरामा चाहिँ हाम्रो पालिका चाहिँ प्रतिबद्ध छ।
उपप्रमुखजी, एउटा विषय अब केन्द्रको, प्रदेशको र स्थानीय सरकारका नीति कार्यक्रमहरूका सर्कुलर र बोर्डले पास गरेका विषयहरू त छँदैछ। त्योदेखि बाहेक जस्तो झापा गाउँपालिकामा चाहिँ श्रीमती मरेको श्रीमानलाई पनि केही भत्ताको व्यवस्था गरेको रहेछ है, एउटा अनौठो एउटा काज क्रिया गर्ने सनातनी पद्धतिको दुःख छ, त्यहाँ पनि केही व्यवस्था रहेछ। त्यस्तै हाम्रो यो कचनकवल गाउँपालिकाभित्र पृथक जनसेवाका कार्यक्रम के भयो भनिदिनु के छ सर?
चाहिँ छ। हामीले यो हामीले पनि मृत्यु संस्कार गर्नलाई हामीले 5-5 हजार रुपियाँ पैसा दिन्छौँ।
अच्छा,
यसरी हामीले यो घटना भएको घरमा हाम्रो वार्ड अध्यक्षज्यूहरू मार्फत चाहिँ हामीले वार्ड सचिव मार्फत चाहिँ हामीले त्यो दिने गरेका छौँ।
घटना भएको घरमा,
अहिले हजुरले झापा गाउँपालिकाको सन्दर्भको कुरा ल्याउनु भयो। अब उहाँहरूले आफ्नो बजेटले स्रोतले भ्याएसम्म चाहिँ त्यो ढङ्गले दिनु होला, राज्यले कति थेर्न सक्छ भन्ने कुरा पनि हो। अब उहाँहरूले गरेको कुरा चाहिँ राम्रै गरी उहाँहरूले गर्नुभयो। हामीले त्यो ढङ्गले हाम्रोमा चाहिँ अहिले हाम्रोमा मात्रै होइन, समग्र दक्षिण क्षेत्रतिर झापाकै रूपमा रहेको लागु पदार्थ दुर्व्यसनी चाहिँ जुन एउटा भयावह रूपमा बढिरहेको छ, हामीले एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रमको संयोजक म आफै थिएँ। हामीले लागु पदार्थ दुर्व्यसनी विरुद्ध आमाहरू भन्ने एउटा कार्यक्रम, त्यो कार्यक्रम चाहिँ एकदमै चाहिँ समाजलाई चाहिने कुराहरू चाहिँ आज दुर्व्यसनीमा भएको छोराछोरीहरूको आनी बानी व्यवहार के छ भन्ने कुरा चाहिँ आमालाई थाहा हुन्छ। भनेपछि आमाले आफ्नो छोरी बिग्रेको कुरा चाहिँ कसैलाई भन्नु पनि हुन्न, र आमाले चाहिँ त्यो घरको चिनीको बट्टा सकियो भने चाहिँ कसले लग्यो भनेर चाहिँ छोरालाई चोर भन्नु भने बुवाले के भन्नुहुन्छ कि चाहिँ आफन्तले के भन्छन् भनेर भन्न सक्नुहुन्न।
लुकाउनु।
एउटा लागु पदार्थ दुर्व्यसनीमा चाहिँ लागेको कुलतमा परेको एउटा बच्चाले उसले खान पाएन भने उसले चिनीका बट्टाहरू के के छ त्यो सबै रित्याउँछ होइन। अब हामीले विज्ञान ल्याएर चाहिँ 10 ठाउँमा चाहिँ योपालि अभियानको रूपमा चाहिँ हामीले आमाहरूलाई गऱ्यौँ र आमाहरूले चाहिँ हिजो 25औं वर्षसम्म चाहिँ त्यो क्षेत्रमा काम गर्नुभएका मान्छेहरूको नम्बर लिनुभयो, हाम्रा छोराछोरीलाई कसरी सुधार्न सकिन्छ भन्ने हिसाबले हामीले भन्नुपर्छ, छिमेकीलाई भन्नुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ लागु औषध दुर्व्यसनको विरुद्धमा चाहिँ यो झापा जिल्लामै लाग्छ, यो हामीले एउटा नमुना कार्यक्रमको रूपमा पनि हामीले अगाडि बढायौँ।
खोजमूलक विषय एउटा कुरा के भन्नुभयो भने समाजका नवपिँढीहरू चाहिँ यो दुर्व्यसनमा लागेर यो चाहिँ एउटा पारिवारिक पीडा भएको छ। सबै पालिका र नगरपालिकाहरूमा यो एउटा पूर्व क्षेत्रको एउटा रोगै भएको छ वास्तवमा। र यसको लागि चाहिँ खेलकुद विधाले अलिकति केही न्यूनीकरण गर्छ कि भन्ने कुराहरू पनि आउन सक्छ। युवाहरूलाई विकृति र विसङ्गतिबाट टाढा राख्नको लागि खेलकुद विधा पनि एउटा पाटो हो भनिन्छ क्या समाजको। यसमा चाहिँ छोटकरीमा भनिदिनु न, खेलकुद विधालाई कसरी लिनु भएको छ, कस्तो छ?
अब खेलको चाहिँ हामीले चाहिँ गत वर्ष पनि हामीले बजेट विनियोजन गरेका थियौँ, त्यसलाई हामीले कार्यान्वयन गर्न चाहिँ सकेनौँ। हाम्रो एउटा खेलकुद समिति पनि छ, त्यसलाई कार्यान्वयन गर्न सकेनौँ।
अच्छा,
तथापि हामीले त्यसलाई अलिकति समय अलिक अब लास्ट लास्टतिर भएकोले हामीले त्यसलाई सञ्चालन गर्यौँ।
किन, के कारण?
तथापि वार्डहरूमा चाहिँ फुटबल प्रतियोगिताहरू, क्रिकेट प्रतियोगिताहरू र पालिकाबाट चाहिँ अन्तरपालिकाहरूमा चाहिँ भाग लिने गरेको कुरामा हामी निरन्तर रूपमा लागिरहेका।
अन्त्यमा अमूल्य समय प्रदान गरिदिनु भयो उपप्रमुखज्यू। अब अन्त्यमा हामी कचनकवल गाउँपालिकाभित्र कति जात जाति भाषा भाषीको साझा फुलबारीमा अनेकताको एकताको मिलन बिन्दुमा हामी बसेका छौँ र त्यसभित्र कसको बाहुल्यता छ?
हामी चाहिँ यहाँ थुप्रै जात जाति छौँ। तपाईँले एकदम चाहिँ अन्तमा चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न सोध्नु हो, अघि मैले चाहिँ छुटाए पनि छु। अत्यन्तै सङ्गीत प्रेमी, हिजोदेखि चाहिँ परापूर्व कालदेखि चाहिँ एउटा वाद्यवादनलाई आफ्नो जीवनको सारथी ठान्ने चाहिँ हाम्रो चाहिँ गन्धर्व समुदायको बसोबास चाहिँ हाम्रै पालिकामा छ।
अच्छा अच्छा, यहाँ
लगभग 47-48 घर गन्धर्व समुदाय 2 नम्बर वार्डमा हुनुहुन्छ।
अच्छा,
यहाँ चाहिँ हाम्रामा राजवंशी समुदायको ठुलो बसोबास छ।
हजुर,
मुख्य बसोबास राजवंशी समुदाय चाहिँ परापूर्व कालदेखि नै यहाँको आदिवासी समुदायको रूपमा चाहिँ उहाँहरू हुनुहुन्छ।
भूमिपुत्र
र हो त्यस्तै गरेर चाहिँ चाहिँ भूमिपुत्रको रूपमा राजनीतिक समुदायहरू हुनुहुन्छ भने त्यस्तै गरेर मुस्लिम समुदाय चाहिँ हाम्रो यहाँ चाहिँ हुनुहुन्छ। हो, त्यस्तै गरेर पनि यो चाहिँ हाम्रो चाहिँ यो अर्को चाहिँ सन्थाल समुदाय हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ यहाँ चाहिँ गणेश यादव समुदायहरू पनि हुनुहुन्छ र त्यस्तै गरेर हाम्रोमा चाहिँ राई लिम्बूहरू, जनजाति समुदायहरूको पनि चाहिँ बाहुल्यता छ यहाँ।
ल त उपाध्यक्षज्यू, यहाँहरूका आगामी योजनाहरू सफलभूत बनुन्, यहाँको प्रगति समृद्धिको पाटोमा यहाँहरूका पवित्र पाइलाहरू निरन्तर अगाडि बढुन् र जनप्रिय कार्यबाट चाहिँ वर्तमानमा भएको जनताको नैराश्यतालाई चिर्दै यहाँहरूले लोकतान्त्रिक गणतन्त्रको प्रसादको रूपमा आम नागरिकलाई सेवा र सुविधा प्रदान गर्न यहाँहरू सधैँ अग्रसर रहनुहोस्। शुभकामना व्यक्त गरेर बिदा चाहन्छु।
धन्यवाद छ तपाईँ र तपाईँको सञ्चार माध्यमलाई पनि, जसले चाहिँ जनप्रतिनिधिले गरेका कामहरू, एउटा स्थानीय सरकारले गरेका कामहरूलाई जनताको बिचमा पुर्याउने र हामीलाई जनताको कसिना पनि जाँच्ने एउटा अवसरको रूपमा चाहिँ अवसर प्रदान गर्नुभएकोमा तपाईँको चाहिँ यो सञ्चार माध्यमलाई हार्दिक आभार तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हस्, हस्।